हेलो बोक्दो वरदान, के छ साथीहरू, सबै सन्चै हुनुहुन्छ होला होइन? फेरि पनि स्वागत छ मेरो अर्को न्यू भ्लगमा होइन। आजको मेन टपिक चाहिँ मैले एकजना दाइलाई बोलाएको छु होइन। उहाँ चाहिँ अरिबा कम्पनीको बस चलाउनुहुन्छ होइन। उहाँसँग हेभी लाइसेन्स भएको कारणले गर्दाखेरि उहाँ चाहिँ ठुलो गाडी चलाउनुहुन्छ। सो नेपालबाट आउने नयाँ साथीहरूले चाहिँ ड्राइभरको लागि पनि एउटा भिडियो बनाइदिनु न, ट्याक्सी ड्राइभर प्लस हेभी ड्राइभरको लागि भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ मैले आजको मेन भिडियो चाहिँ ड्राइभर सेक्टरको लागि चाहिँ बनाएर लिएर आएको छु होइन। क्रोएसियामा कति पुरानो लाइसेन्सलाई एक्सेप्ट गर्छ र कति पुरानो कति नयाँ लाइसेन्सलाई एक्सेप्ट गर्दैन भन्ने कुराहरू सम्पूर्ण जानकारी दिनेछु यो भिडियोमा होइन। म चाहिँ दाइलाई बोलाउनु, दाइ चाहिँ आइसक्नु भएको छ होइन। दाइलाई मैले बोलाइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरेपछि मात्रै पुरा रूपमा पूर्ण रूपमा बुझ्नुहुनेछ है त। भिडियोमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
अरिबा कम्पनीको गाडी चलाउनुहुन्छ होइन। यहाँ पनि लगभग क्रोएसियामा अहिले धेरै नेपाली अरिबामा चलाउने भएपछि त हामीलाई पनि एकदम ढुक्क छ क्या दाइ, किनभने जहाँ गयो भने एक न एकजनासँग भेट भइहाल्छ।
ढुक्क चाहिँ आनन्द हुन्छ। ढुक्क पनि छ। अर्को कुरा के छ भने क्रोएसियामा गाडी चलाउनुको लागि चाहिँ अब विशेष गरी अरू देशहरूमा मिडल इस्टतिर होइन, यो अब भनौँ न गल्फ कन्ट्रीतिर चलाएर आउँदा चाहिँ बेटर हुन्छ। किनभने यहाँको रुल्स रेगुलेसनहरू थाहा नभएपछि, यहाँको स्पिड लिमिटहरू थाहा नभएपछि, अब ट्राफिक सिग्नलहरू थाहा नभएपछि गाह्रो हुन्छ क्या। त्यही भएर गाडी चलाउनु त आउने हो, गाडी चलाउनु ठुलो कुरो भएन, सबैजना ड्राइभर नै आउने हो। तर के छ भने एक त अब क्रोएसियन भाषा चाहियो।
हो,
अब क्रोएसियन भाषा बिना यता आउनुलाई चाहिँ एकदमै गाह्रो छ।
गाह्रै छ कि त राम्रो इङ्ग्लिस आउनु पर्यो।
किनभने राम्रो कि त एकदम बेटर इङ्ग्लिस, अब फ्लुएन्ट इङ्ग्लिस एकदम फ्लुएन्ट हुनु पऱ्यो होइन, नत्र भने बुझाएको कुरो अब ड्राइभिङमा आउन सबै आउनु भएको छ। तर धेरै जसो मान्छेहरूलाई चाहिँ यो अब अरिबा अटो ट्रान्स डिडीमा चाहिँ अब एकदमै प्रोफेसनल ड्राइभरहरू खोज्छन् यता चाहिँ। अब भोलि गएर अब यहाँ टाग्राफको सिस्टम छ।
ए
टाग्राफ भनेको एउटा ड्राइभर कार्ड जस्तै हो। त्यो ड्राइभर कार्ड चलाउन नजानाले धेरै नेपालीहरूलाई जागिरबाट हात धोएर होइन हिँड्नु परेको अवस्था छ। त्यही भएर आउँदाखेरि चाहिँ क्रोएसियामा आउँदाखेरि चाहिँ एकदमसँग ट्राफिक सिग्नलको नलेज प्लस अब टाग्राफ तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ होइन, युट्युब च्यानलतिर पनि हुन्छ। यो युरोपियन टाग्राफ सिस्टम चाहिँ राम्रोसँग हेरेर आउनु होला। यो चाहिँ एकदमै गाह्रो छ है यहाँ।
ए अनि अर्को कुरो दाइ, जुन यो ठुलो हेभी ड्राइभर भनौँ न होइन, हाम्रो नेपालमा त हेभी ड्राइभर भनेर चिनिन्छौँ।
हजुर हजुर।
त्यो हेभी ड्राइभर यहाँ जुन युरोपमा, क्रोएसियामा मात्रै नभएर युरोपमा आउनको लागि चाहिँ त्यसको लाइसेन्सको क्याटेगोरी चाहिँ के कस्तो हुन्छ?
लाइसेन्सको अहिलेसम्म मैले बुझेको अनुसार चाहिँ विशेष गरी हेभी ड्राइभरको लाइसेन्स चाहिँ भयो भने अहिलेसम्म क्रोएसियामा चाहिँ लाइसेन्स स्वेप गर्ने सिस्टम रहेछ। त्यसको लागि ट्रायल पनि लिन्छन्।
ए
लिनु चाहिँ कोड 95 भन्ने एउटा विशेष क्लास लिनुपर्ने हुन्छ। त्यसमा फाइनलमा इक्जाम पनि हुन्छ, त्यो इक्जाम पनि पास गर्नु पऱ्यो। त्यसपछि भनेको कोड 95 गरिसकेपछि हाम्रो नेपाली लाइसेन्समा original Nepali licence, duplicate Nepali licence आयो भने तपाईँले लाइसेन्स पाउनुहुन्छ भने सोच्दै नसोच्नुहोस्। आउँदाखेरि ओरिजिनल लाइसेन्सको भेरिफाई गरेको र प्लस अर्को कुरा तपाईँले भेरिफाई गर्दा गर्नुहोस्, तर एउटा मिनिस्ट्री अफ ट्रान्सपोर्ट भन्छ, जस्तै परराष्ट्र मन्त्रालयमै गर्छ यो खास गर्न चाहिँ, त्यहाँ गएर अगाडि पछाडि चाहिँ फरेन एफेयर्सको छाप चाहिँ लगाएर आउनुहोस्, नत्र भने यहाँ लाइसेन्स पाउनुहुन्न है तपाईँहरूले।
ए ए अनि अर्को कुरो मैले सुनेको दाइ, जस्तो कि अब यहाँ हेभी लाइसेन्स चाहिँ त्यो नेपालमा 2009 भन्दा अगाडिको लाइसेन्स भयो भने चाहिँ काम चल्छ, जुन त्योभन्दा पछाडिको लाइसेन्सहरू भयो भने चाहिँ अलिकति त्यति काम गर्नलाई अलिकति गाह्रो छ भन्छन्, त्यसको के छ दाइ अलिकति तपाईँले भोगेको अनुभवहरू?
एकदम यस्तो अब मेरो पनि 2009कै लाइसेन्स हो, तर अहिले समग्र भन्नुपर्दाखेरि लाइसेन्स ओरिजिनल चाहियो। अहिले 2009, 10को, 12, 13को सबैको लाइसेन्स स्वाइप गरिरहेको छ। यसको लागि चाहिँ ढुक्क मानेर आउँदा हुन्छ। तर लाइसेन्स चाहिँ ओरिजिनल हुनु पऱ्यो। आफूसँग चाहिँ लाइसेन्सको भेरिफाई गरेको पेपर अनि लाइसेन्सको क्याटेगोरीको जुन हामीले लाइसेन्स निकालेको कति सालमा निकालेको, कति सालमा कतिपटक फेल भएको, कतिपटक कतिवटा क्याटेगोरीमा पास भएको भन्ने एउटा डेट लेखेको एउटा पेपर आउँछ, त्यसमा फोटोसहितको। त्यसमा चाहिँ तपाईँहरूले एकदमसँग चाहिँ फरेन अफेयर्सको चाहिँ छाप लाएर एकदम त्यसलाई एकदमै आफ्नो डकुमेन्ट्स पुरा गरेर मात्र आउनु होला।
ए अनि त्यो डकुमेन्ट चाहिँ खास कहाँ बनाउनुपर्छ? नेपालमै परराष्ट्रमै हो?
यातायातमा पहिला हामी जान्छौँ यातायात मन्त्रालयमा गएर हामीले आफ्नो लाइसेन्स बनाएको सबै सम्पूर्ण कुराहरू जस्तै क्याटेगोरीको स्लिप दिन्छ एउटा, त्यसलाई त्यहाँ अब सिक्स लेभलको जस्तै अब सिक्स लेभलको जुन मान्छे त्यहाँ हाकिम हुन्छ उसले एउटा छाप लगाइदिन्छ।
ए
त्यसपछि गएर हामी परराष्ट्र मन्त्रालयको फरेन अफेयर्समा चाहिँ गएर त्यो फेरि छाप लाउनुपर्छ। फरेन अफेयर्सको छाप भएन भने चाहिँ यहाँ मान्य हुँदैन है फेरि।
ए ए यो चाहिँ भयो जुन हेभी गाडीहरू चलाउनुहुन्छ होइन, मिनी भन्नु त्यसको लागि त्यसको लागि चाहिँ अनिवार्य रहेछ है।
त्यसरी हो, हेभी मिनी सबैको लागि, मिनी लाइट
लाइसेन्स चाहिँ एकदम भेरिफाई गरेर आउनु होला। एकदम अर्को कुरो ओरिजिनल लाइसेन्स नै लिएर आउनु होला है। जस्तो कि तपाईँले पहिलाको उसमा चाहिँ घुस दिएर पैसा दिएर बनाएको लाइसेन्स चाहिँ पटक्कै नल्याउनु होला। त्यो त यहाँ थाहा भइ नै हाल्छ, त्यहीँ भेरिफाई गर्दाखेरि त्यही नै थाहा पाइहाल्छ होला होइन। अनि त्यही भएर यहाँ अब जुन कि अब हेभी ड्राइभरमा प्लस ड्राइभर सेक्टरमा आउने सबै साथीहरूले चाहिँ यो कुरो चाहिँ एकदम ध्यान दिन आवश्यक छ होइन। दाइले सबै कुराहरू भनिसक्नुभयो। अनि अर्को कुरो जुन ट्याक्सी ड्राइभर भन्नुहुन्छ नि, ट्याक्सी ड्राइभरमा आउने साथीहरूलाई पनि के गर्नु होला भनेपछि सबभन्दा पहिले त आफू एकदम म कन्फिडेन्स छु भन्ने वातावरण गर्नु होला होइन। जस्तो भाषा, मेन कुरो भाषा प्लस अनि तपाईँको प्र्याक्टिकल एकदम राम्रो, म चाहिँ एकदम राम्रो गाडी चलाउन सक्छु होइन।
भाषाको लागि
जस्तो कि अब नेपालमा गाडी चलाउनु र यहाँ गाडी चलाउनुमा त फरक छ नि त होइन, रुटै फरक छ।
फरक चाहिँ किनभने नेपालको लाइनै फरक छ। जस्तो नेपालमा चाहिँ भयो अब लेफ्ट ह्यान्ड साइडमा स्टिङ हुँदैन, राइट ह्यान्ड साइडमा स्टिङ हुन्छ। यहाँ चाहिँ लेफ्ट ह्यान्ड स्टिङ हुन्छ, लेफ्ट ह्यान्डै हामीले गाडी चलाउनु पर्ने हुन्छ, राइट ह्यान्ड गाडी चलाउनु पर्ने हुन्छ सर। नेपालको चाहिँ लेफ्ट ह्यान्ड भयो लाइन, यताको चाहिँ राइट ह्यान्ड लाइन भयो। त्यहाँ ठ्याक्कै बाटो पनि उल्टो, प्लस तपाईँको स्टिङ पनि, स्टिङ जुन हामी ड्राइभर बस्ने बसेर चलाउनु पर्ने नि उल्टो हुन्छ। गियर लिभर चलाउनु पऱ्यो भने हामी नेपालमा नर्मल्ली देब्रे हातले चलाउनु पर्ने, यहाँ चाहिँ दाहिने हातले चलाउनु पर्ने हुन्छ।
ए
त्यसको लागि चाहिँ विशेष गरी नेपालमा नि पुरानो पुरानो गाडी, जर्मनी गाडीहरू छन्, अब मर्सिडिजका अब बसहरू, अब इनकेस त्यस्तो बसहरू गाडीहरू पाउनु हो भने त्यस्तो गाडीमा प्र्याक्टिस गरेर आउँदा राम्रो।
ए अनि यहाँ त अनि गियरै केही नभएको गाडी अटोमेटिक वाला गाडीहरू पनि हुँदो रहेछ नि त।
होइन, गियरहरू भनेको अटोमेटिक पनि छन्, ट्रिप्टोनिक गियर पनि हुन्छ, अटो प्लस म्यानुअल पनि हुन्छ, प्लस म्यानुअल मात्र पनि हुन्छ, अटो मात्र पनि हुन्छ। जस्तो अटोमा अहिले नेपालमा धेरै खालको गाडीहरू आएको छ, त्यही भएर अटोको लागि प्रब्लम भएन। म्यानुअल प्लस अटो ट्रिप्टोनिक गियरलाई चाहिँ अलिकति समस्या बन्न सक्छ।
ए भनेपछि जुन अब हेभी ड्राइभरमा आउने साथीहरूलाई चाहिँ सबै कुराहरू बुझिसक्नुभयो होइन। जस्तो कि अब लाइट ड्राइभरमा ट्याक्सी ड्राइभरमा आउने साथीहरूलाई पनि एकदम मेन कुरो, मेन त मैले भाषा नै अहिलेसम्म पनि भाषा नै भनेर आएको छु होइन। किनभने चाहिँ भाषा छैन भने चाहिँ हामीले यहाँ गेस्टहरूलाई लैजाने हो होइन। गेस्टहरू अब हाम्रो भाषा बोल्दैनन्, किन कि त इङ्ग्लिस कि त यहाँको लोकल भाषा बोल्छ होइन। अनि त्यसमा तपाईँको राम्रो इङ्ग्लिस भयो भने एकदम त्यति धेरै समस्या भएन। प्लस यहाँको भाषा पनि त हामीलाई त्यति आउने कुरो पनि भएन, त्यो बिस्तारै सिकिने हो। तर यदि आउने चासो छ भने चाहिँ तपाईँले त्यो भाषा पनि नेपालमै हुँदाखेरि तपाईँको प्रोसेसिङ एप्लाई नै भइरहेको छ भनेपछि तपाईँले त्यो फाल्तु समयमा भाषा सिक्न सक्नुहुन्छ होइन। अनि अर्को कुरो ट्याक्सी ड्राइभरमा के कति गाह्रो हुन्छ, के कति कुराहरू भोग्नुपर्ने हुन्छ भन्ने हिसाबमा चाहिँ तपाईँको ट्याक्सी ड्राइभरमा चाहिँ अलिकति गाह्रै हुन्छ है। जस्तो कि अब तपाईँको
अब जस्तो ट्याक्सीको विषयमा चाहिँ कुरा गर्दाखेरि ट्याक्सीमा यदि ट्याक्सीको पर्मिट भेट्छ भने चाहिँ आउनु होला। ट्याक्सी ड्राइभर मात्र भनेर आउनुभयो भने चाहिँ गाह्रो पर्छ, किनभने उताबाट ट्याक्सी ड्राइभर भनेर धेरै यता क्रोएसियामा चाहिँ हाम फाल्ने मान्छेहरू धेरै देखाएको छु मैले। तर यहाँ आएर चाहिँ पर्मिट ननिक्लेको अवस्था छ धेरै।
एकदम एकदम
विशेष गरी नेपालमै पर्मिट ट्याक्सीको हो होइन, पर्मिट हेरेर मात्र आउनु होला।
एकदम
भोलि ट्याक्सी चाहिँ ट्याक्सी चालक भनेर ल्याउनुहुन्छ उताबाट सबै, अब विशेष गरी एजेन्टहरूले, अब दलाल नभन्नु गाली दिए जस्तो हुन्छ होइन, तर एजेन्टहरूले चाहिँ उताबाट आउँदा चाहिँ ट्याक्सीको लागि जाने, ट्याक्सीको लागि लाने भनेर ल्याउनुहुन्छ। तर यता आएर चाहिँ सिजनल वर्कर भिजामा लगाएर बिचरा बिजोग भएको अवस्था छ होइन। त्यसको लागि चाहिँ ट्याक्सीमा आउनुहुन्छ भने नेपालमै ट्याक्सीको पर्मिट झर्छ भने, पर्मिट आउँछ भने मात्रै आउनु होला।
एकदम एकदम
यदि ट्याक्सीको पर्मिटमा आउनुहुन्न भने दुःख नगर्दा हुन्छ, यो चाहिँ बेटर।
एकदम एकदम तपाईँको एकदम पर्मिटमा चाहिँ तपाईँको ट्याक्सी ड्राइभरकै पर्मिट निस्केको छ भने एकदम ढुक्कसँग आउनुहोस् होइन।
बगायता ट्याक्सी
नत्र कि तपाईँको पर्मिट मेन कुरो पर्मिट हेर्नु होला है। जस्तो कि अब नेपालबाट आउने साथीहरूले चाहिँ के चाहिँ हेर्नुहुन्छ भने चाहिँ ए म त युरोप जान लाग्छु, केही पनि चाहिँदैन मलाई, साइन पनि आफै हानिदिनुहोस् एजेन्ट भन्नुहुन्छ।
वर्क पर्मिट
त्यो एकदम गलत हो है। तपाईँको यहाँ जुन देशमा आउने हो आउनको लागि आफ्नो कागजपत्र एकदम प्रपरली हेरेर मात्रै साइन गर्नु होला। तपाईँको पर्मिट केमा निस्केको छ, तपाईँ कुन ठाउँमा काम गर्न जाँदै हुनुहुन्छ, त्यो सबै कुराहरू हेर्नु होला। त्यो हचुवाको भरमा ए भिसा 100% लगाइहाल्छ, सिग्नेचर त्यहीँबाट हान्दै नि हुन्छ। मैले पनि त्यही गरेँ हो है। तर मलाई चाहिँ यहाँ त्यस्तो अब अलिकति भाग्यले साथ दियो भनौँ कि के गरेर भनौँ, त्यति नराम्रो भएन। मेरो पनि एजेन्टले कन्ट्र्याक्ट पेपर आइसकेपछि साइन उसैले मेरो पासपोर्ट अनुसारको सिग्नेचर उसैले हानिदिएको होइन। तर त्यो एकदम गलत हो, त्यस्तो गर्नु हुँदैन। जस्तो कि तपाईँ कुन काममा आउने हो त्यो काम चाहिँ तपाईँको वर्क पर्मिट पुरै खुलाएको हुन्छ नि त। अनि त्यति भयो भने त तपाईँ ढुक्क हुनु नि, त्यही अनुसार प्रिपेरेसन भएर आउनुहुन्छ। अब त्यहाँ हुन्छ तपाईँलाई भनेको छ एजेन्टले ट्याक्सी ड्राइभरमा, अब तपाईँलाई यहाँ हालिदिन्छ कन्स्ट्रक्सनमा हो। अनि त्यसपछि तपाईँ अब ड्राइभिङको लागि ट्याक्सी ड्राइभरको लागि प्रिपेयर भएर आउनुभएको हुन्छ, यहाँ अर्कै काममा हालिदिन्छ। त्यही पनि अर्कै काम पाए त हुन्थ्यो नि, तपाईँको वेट गर्नुपर्ने हुन्छ फेरि त्यहाँ त्यो अर्को कामको लागि अर्को पर्मिट निकाल्नुपर्ने हुन्छ। त्यही भएर आफ्नो डकुमेन्ट चाहिँ एकदम स्पेसल तरिकाले हेर्नु होला होइन। मेन कुरो ट्याक्सी ड्राइभरहरूले चाहिँ धेरै सोध्नुहुन्छ होइन। ट्याक्सी ड्राइभरहरूले चाहिँ एकदम बुझ्नुपर्ने कुरो चाहिँ त्यही हो। ट्याक्सीको पर्मिट निस्किन्छ भनेपछि आउनुहोस्, नो प्रब्लम।
तर अरू पर्मिट निस्किएर आउँदाखेरि
पर्मिट चाहिँ नेपालमै झर्छ है फेरि यो।
पर्मिट चाहिँ नेपालमै झर्छ है फेरि यो ट्याक्सीको लागि ट्याक्सी
वर्किङ पर्मिट चाहिँ नेपालमा झरेमा चाहिँ मात्रै विश्वासका साथ अब ढुक्क भएर आउनुहोस्। भोलि नेपालमा चाहिँ अब यो भिजा मात्र लगाएर तपाईँको अब आउनुहुन्छ भने सिजनल भिजा हो के हो कस्तो सबै बुझेर आउनु। सिजनल भिजाको पनि साह्रै दुःख छ होइन?
ए सिजनल भिसाको अर्को कुरो सुन्नु है, तपाईँ अब लङ टर्मसम्म बस्नुहुन्छ, पिआर निकाल्ने खोज्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ त्यो सिजनलको त फेरि काउन्ट नहुँदो रहेछ नि त।
धेरै नहुँदैन।
त्यो जुन कति क्याटेगोरी हुन्छ, कति लगभग 7 वर्ष कि 8 वर्ष छ के अरे अहिले त्यो यति फिलहाल भनिरहेको यो समयको अवधिमा, जस्तो कि तपाईँको 7-8 वर्षमा पिआर पाउनुहुन्छ भने त्यो सिजनल भिसामा आउने साथीहरूले चाहिँ यो काउन्ट हुँदैन अरे है, त्यो आएको समय काउन्ट हुँदैन अरे। त्यही भएर सकभर लामै पर्मिट निकालेर आउनुहोस्, वर्षभरिकै निकाल्नुहोस् होइन, त्यही हो होइन। आजको मेन टपिक चाहिँ यही थियो होइन। जस्तो कि अब नेपालबाट धेरै साथीहरूले ड्राइभिङ भिसामा कसरी आउने, त्यहाँ ड्राइभिङ उसमा चाहिँ कस्तो स्थिति छ, के छ त्यहाँको वातावरणको लागि एउटा भिडियो बनाउनु न भन्नुभएको थियो र मैले भिडियो बनाएको। आज चाहिँ एकदम स्वयं अरिबा कम्पनीको बस चलाउनुहुन्छ, ठुलो एकदम हेभी बस चलाउनुहुन्छ दाइले होइन। अब हामी लगभग एउटै इलाकामा बस्छौँ, अब हामी कहिले रियाका कहिले कहाँ जाँदाखेरि धेरैचोटि भेट हुन्छ, तर आज भिडियो बनाउने मौका पाइयो होइन। दाइ तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ होइन,
हस् भाइ जित भाइ, अब नबुझेको कुराहरू भन्दाखेरि हाम्रो नेपाली दाजुभाइलाई सहयोग हुन्छ भने हामीबाट सहयोग पूर्ण रूपमा हुन्छ।
एकदम एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ फेरि पनि होइन।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
जस्तो कि नेपालबाट नयाँ आउने साथीहरूले जुन ड्राइभिङ सेक्टरमा के कस्तो हुन्छ भन्ने कुराहरू सबै कुरा दाइहरूले एकदम भनिसक्नुभयो होइन। हाम्रो अनुभव प्लस दाइको अनुभव एकदम विशेष छ। अनि त्यसमा चाहिँ तपाईँले के गर्दा राम्रो के गर्दा नराम्रो आफै छुट्याउनु होला होइन। जस्तो कि अब यहाँको जुन मेन भइरहेको कहानी चाहिँ हामीहरू तपाईँलाई सेयर गरेको होइन, हामीले बढाइ चुराइ गर्ने कुरो केही पनि गरेको छैन। त्यही हो, राम्रोसँग पर्मिट इस्यु गरेर आउनुहोस्, राम्रोसँग बुझेर आउनुहोस्, अलिकति भाषाहरू सिक्नुहोस् होइन, लाइसेन्सहरू पुरै भेरिफाई गरेर आउनुहोस्, अनि त्यसपछि मजाले आउनुहोस् ढुक्कसँग है त।
लाइसेन्सहरू हेरेर आउनुहोस्।
अब त्यति दुःख पनि छैन। जो यहाँ भाषा नजान्नेलाई चाहिँ धेरै गाह्रो छ है। जस्तो कि तपाईँले गाडी चलाउनुहुन्छ मानौँ उदाहरण होइन, अब तपाईँलाई अब यहाँ अब पेसेन्जर सोध्छ ल फलाना ठाउँ जान्छु भनेर, अब यिनीहरूले लोकल भाषामा सोध्छ सुरुमा त, अब लोकल भाषा आएन भने चाहिँ इङ्ग्लिसमा सोध्छ। त्यही भएर हामी नेपालीलाई अब हाम्रै कमजोरी हो, किनभने नेपालमा त्यति राम्रो ल्याङ्ग्वेज भाषा सासाको हाम्रो सुरुदेखि त्यस्तो नलेज छैन, त्यही भएर हामी भाषामा अलिक कमजोर छौँ। त्यही भएर आफ्नो भाषालाई एकदम डेभलप गर्नु होला होइन। अर्को साथसाथमै तपाईँको ड्राइभिङ सेक्टरको प्र्याक्टिकलमा एकदम राम्रो नतिजा ल्याउनु होला होइन, किनभने चाहिँ विदेश हो, अब नेपालमै त अलिकति त्यस्तो केही भइहाल्यो भने चाहिँ कति गाह्रो पर्छ भने यो त विदेश हो होइन। त्यही भएर त्यस्तो मेन्टालिटी बनाएर आउनु होला। ल मेरो भिडियो हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। लाइक गरिदिनु होला, भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला है त। ल Bye bye.
Bye bye.